कुलमान घिसिङलाई भ्रष्टाचारी देख्नेहरूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार किन नदेखे? महाकाली बेचिदाको भ्रष्टाचारहरू किन नदेखे? तपाईँको व्हाइट बडीदेखि लिएर भुटानी शरणार्थी काण्ड किन नदेखे? बालुवाटार काण्ड किन नदेखे?
यो प्रहार रमेश खरेललाई हो त्यसो भए।
होइन, रमेश खरेल मात्रै हो नि, केपी ओलीलाई पनि हो नि। रमेश खरेललाई त खटाउने नै केपी ओली हो नि।
रमेश खरेलले अख्तियारमा उजुरी दर्ता गर्नुभएको छ।
म बोल्दैछु तपाईँलाई, तपाईँको प्रश्नपछि फेरि मेरो जान्छ। आज रमेश खरेल जुन तपाईँले नाम लिनुभयो, उसले कहीँ इस्यु नपाएर कुलमान पाएको हो त भन्दा सबैभन्दा चर्चाको विषय कुलमानको रह्यो। एक्लो कुलमानले शक्तिशाली प्रधानमन्त्री, दुई तिहाई बहुमतको प्रधानमन्त्री केपी ओलीलाई हायल कायल गरिदिए, भित्तामा पुर्याउने काम गरे के। आज सर्वाधिक आलोचना इतिहासमै कुनै प्रधानमन्त्रीको छ भने बालबाला प्रधानमन्त्री केपी ओलीको भइरहेछ। दसैँ तिहार सम्भवतः मङ्सिर अगाडि वा मङ्सिर पछि हाम्रो फेरि बल्खुभन्दा पनि भीषण आन्दोलनको तयारी हुँदैछ र यसपटक कोही एकलको नेतृत्वमा आन्दोलन हुँदैन। यो म तपाईँलाई यहीँबाट घोषणा गर्छु। सामूहिक नेतृत्वमा आन्दोलन हुन्छ। यहाँ जुनसुकै सिद्धान्त बोकेर आउन सक्छन्, पहिला देश भन्छौँ हामी चाहिँ स्पष्ट रूपले राजालाई राजगद्दीमा राख्नलाई नै, देश बचाउनलाई नै आन्दोलन गर्छौँ, व्यवस्था फाल्नलाई नै गर्छौँ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला देशमा आन्दोलन चर्किएको छ। केही युवाहरूले माइतीघरबाट आन्दोलन सुरु गरेका छन् भने देशैभरिबाट सानातिना आन्दोलनहरू भइरहेका छन्। आखिर यो आन्दोलन के र के का लागि भन्ने पनि चर्चाको विषय बनेको छ। मनोज सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
अनि आन्दोलन त व्यथिति विसङ्गति विरुद्ध हो। अब हाम्रो आन्दोलन चाहिँ व्यवस्था परिवर्तनकै आन्दोलन हो। हामी स्पष्ट छौँ, हाम्रो लिङ्ग छुटिएको छ। तर माइतीघरका साथीहरूको आन्दोलनको चाहिँ एउटा यथेष्ट मुद्दा वा एजेन्डा देखिएको छैन। त्यो भएर जति आन्दोलनले प्रगति गर्नुपर्ने हो त्यो नगरेको जस्तो मलाई लाग्छ। साथीहरूले यसलाई कसरी बुझुन्, आफ्नो आफ्नो कुराहरू छ। किता क्लियर गरेर आन्दोलन साथीहरू जानुपर्छ, बुझ्नुभयो नि, किन र के को लागि भनेर। होइन मात्र कुलमानजीलाई चाहिँ अन्याय हुन लाग्यो भनेर मात्रै आन्दोलन हो भने त्यो आन्दोलन त हामीले मिडिया मार्फत पहिल्यैदेखि गरिरहेको छौँ, तपाईँहरू मार्फत नै हामीले हाम्रा आवाजहरू सम्प्रेषण गरिरहेछौँ।
कुलमान घिसिङमाथि अन्याय भएकै हो त्यसो भए?
अन्धकारलाई उज्यालो बनाउने मान्छे हो नि त कुलमान घिसिङ, बुझ्नुभयो नि।
हो।
कुलमान घिसिङलाई भ्रष्टाचारी देख्नेहरूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार किन नदेखे? महाकाली बेचिदाको भ्रष्टाचारहरू किन नदेखे? तपाईँको व्हाइट बडीदेखि लिएर भुटानी शरणार्थी काण्ड किन नदेखे? बालुवाटार काण्ड किन नदेखे?
यो प्रहार रमेश खरेललाई हो त्यसो भए?
होइन, रमेश खरेल मात्रै हो नि, केपी ओलीलाई पनि हो नि। रमेश खरेललाई त खटाउने नै केपी ओली हो नि।
रमेश खरेलले अख्तियारमा उजुरी दर्ता गर्नुभएको छ।
म बोल्दैछु तपाईँलाई, तपाईँको प्रश्नपछि फेरि मेरो जान्छ। आज रमेश खरेल जुन तपाईँले नाम लिनुभयो, उसले कहीँ इस्यु नपाएर कुलमान पाएको हो त भन्दा सबैभन्दा चर्चाको विषय कुलमानको रह्यो। एक्लो कुलमानले शक्तिशाली प्रधानमन्त्री, दुई तिहाई बहुमतको प्रधानमन्त्री केपी ओलीलाई हायल कायल गरिदिए, भित्तामा पुर्याउने काम गरे के। आज सर्वाधिक आलोचना इतिहासमै कुनै प्रधानमन्त्रीको छ भने बालबाला प्रधानमन्त्री केपी ओलीको भइरहेछ। त्यो काम कसले गरायो भन्दाखेरि पछिल्लो अवस्थामा कुलमानले लिएको एक्सनले गरायो। यदि केपी ओली जसको पछि परे नि उसलाई नसकाइकन नछोड्ने मान्छे, त्यो कुरो त कुलमानलाई थाहा होला नि। त्यसको बावजुद कुलमान एक्लो कुलमान विरुद्धको अन्यायको लडाइँ सबैभन्दा सशक्त रूपले कोही लडेको छ भने त्यो स्वयं कुलमान लडिरहेछन्। सुन्नुहोस् है, शक्तिशाली शासक तानाशाह केपी ओली विरुद्ध लड्ने हिम्मत त्यसै गर्थ्यो होला, ऊ साँचो नभएको भए।
केपी ओली तानाशाह त्यसो भए?
तानाशाह होइन त भन्ने। प्रधानमन्त्रीको शपथ ग्रहण गर्न पाएको छैन, व्यापारीहरूलाई बोलाएर कुलमानमाथि राखराख्ती गरेर मेरो आदेश मान्ने कि तपाईँको जाहिर खाने आदेश दिउँ, यो धम्की किन त?
त्यसो भए प्रधानमन्त्री त्यसो भए प्रधानमन्त्रीज्यूलाई व्यापारीहरूले नियुक्ति गरेका छन्।
यो त तानाशाहले दिन्छ नि त। होइन, तानाशाह दुई प्रकारको हुन्छन्। एउटा देशभक्त तानाशाह हुन्छ जसले चाहिँ अपराधीहरूलाई सजाय दिन्छ, बुझ्नुभयो नि। त्यहाँ उसले मानवाधिकार पनि नहेर्न सक्छ, सवाल देशको भएसम्म। तर ओली त कस्तो तानाशाह भने तस्कर माफिया देशद्रोही राष्ट्रघातीसँग मिलेर गरिब दिनदुखी र तपाईँका देशभक्त योद्धाहरूलाई दुःख दिने तानाशाह भनेपछि देशद्रोही तानाशाह भयो नि त। हो, यसकारण कुलमान घिसिङ सच्चा देशभक्त थिए, उनले बेइमान गरेका छैनन्। अनि न तानाशाह ओली जो दुई तिहाई बहुमत बोकेर बसेछन्, ओली विरुद्ध एक्लै कुलमान लडिरहेछन्, नभए सक्थे त? अख्तियार जाओ कि तिमीहरू माथि इन्द्र भगवान कहाँ नै जाओ, उसले गल्ती गरेको छैन भने उसले डराउनु पर्ने कारणै छैन नि। त्यसैले त ऊ लडाइँ लडिरहेछ नि।
बिलको कुरा गरे, एउटा बालबाला प्रधानमन्त्री संसद भवनभित्र उठेर व्यापारीलाई दुःख दिन पाइन्छ? चाहिने बिल पो तिर्ने त नचाहिने पैसा उठाउन पाइन्छ भनेर बोल्दै गर्दाखेरि प्रधानमन्त्रीको शान मान इज्जतमा कति ठुलो धब्बा दाग लाग्यो होला कल्पना गर्नुहोस् त। संसद भवनभित्र बोल्ने कुरा हो र त्यो? बिल खोजे भइहाल्यो नि, उनले खोजेको बिल त एक गाडी लाएर थुपारिदिए त, ल अब पत्ता लगाइराख। यी सवालमा युवाहरूले गरेको आन्दोलनमा मेरो साथ सहयोग छ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो भनेको देशको विरुद्धमा छ, अहिलेको उहाँहरूले नै बनाएको संविधानको विरुद्धमा छ, जनताको विरुद्धमा छ।
उहाँको उदय नै देश विरुद्ध भयो सुरुवातदेखि अहिलेसम्म।
प्रधानमन्त्रीज्यूको उदय
उहाँको अन्त पनि देश विरुद्ध हुँदै गर्दाखेरि हुन्छ। सुन्नुहोस्, त्यो हाम्रा आन्दोलनले तय गर्छ, युवाहरूको, देशभक्तहरूको, राष्ट्रवादीहरूको आन्दोलनले तय गर्छ। उहाँको अन्त्य पनि देश विरुद्ध हुँदैखेरि हुन्छ, हेर्दै गर्नुहोस्।
जस्तो मनोज सर यति बेला
जसको जन्म नै देश बर्बाद पार्नलाई भएको छ उसले देशको लागि काम गर्न सक्छ? त्यसकारण आन्दोलनरत साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूसँग आन्दोलनको सहकार्य हामीले दर्जनौँ पटक गरिसक्यौँ। हामी त्यतिखेर पनि व्यवस्था परिवर्तनको आन्दोलन थियौँ। तपाईँहरू चाहिँ सामान्य घटनाक्रमलाई लिएर आन्दोलन गर्दै हुनुहुन्थ्यो। हाम्रो भनाइ के थियो भने यो व्यवस्था रहन्जेल अवस्था परिवर्तन हुँदैन। यो हरेक अपराध, भ्रष्टाचार र देशद्रोहको पछाडि यो व्यवस्था दोषी छ। जुन व्यवस्था विदेशीको इसारामा यही गद्दार देशद्रोही नेताहरूले नेपाली जनतालाई झुक्याएर ल्याएको हुन्, हामी त्यो भन्दै थियौँ। तर यी साथीहरू चाहिँ होइन, पात्र मात्रै गलत भयो भन्छन्। पात्र गलत भएको भए रवि लामिछानेले गएर किन सही काम गर्न सकेनन् त? जनताले त सही भनिदिएको थियो नि त उनलाई।
गर्न त खोजेको हो नि।
सुन्नुहोस् न, खोज्न त सबैले, प्रचण्डले पनि मैले गर्न खोजेँ भन्छन्, गर्न सके त भन्ने कुरा गर्नबाट कसले रोको भन्दा व्यवस्थाले रोको। यो कुरो अहिले माइती घरमा उफ्रिराख्ने साथीहरूलाई मेरो आग्रह छ, समग्र रूपले यो व्यवस्थै परिवर्तनको आन्दोलनमा जाउँ।
के भन्न चाहनुहुन्छ?
तपाईँले बोकेका एजेन्डा तपाईँसँग छ भने लाखौँ जनता उपस्थित नभएसम्म व्यवस्था परिवर्तन हुँदैन। लाखौँ जनता उपस्थित भएर व्यवस्था परिवर्तन भइसकेपछि, गद्दार देशद्रोही नेताहरूलाई हामीले लगाइदिइसकेपछि वा जनताले दिनुपर्ने सजाय दिइसकेपछि आफ्नो आफ्नो एजेन्डा जनतामा राखिदिउँ। जनताले जसको एजेन्डा स्वीकार्छन् त्यसको एजेन्डामा जाउँ। हामी त डाइरेक्ट प्रस्ताव राख्छौँ, तर साथीहरू त्यो पनि नाइ भन्दैछन्। त्यसकारण त यिनीहरूले गरेको आन्दोलनमा मान्छे दिन प्रतिदिन घट्दै गइरहेछ। लिङ्ग छुटिएन क्या यिनीहरूको आन्दोलनमा, स्त्री हो कि पुरुष हो कि, पहिले जातको आन्दोलनको लिङ्ग छुटिनुपर्छ। हामीले यही सल्लाह दिइरहेको छौँ। हालाकि हाम्रो हरेक दिन उपस्थित छ र आन्दोलनलाई हामीले आह्वान गरेको छौँ। अब शनिबार साथीहरूले आन्दोलन घोषणा गरेछन्, हामी आह्वान गर्न चाहन्छौँ 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, शनिबारको आन्दोलन कम्तीमा हजारौँ जनताहरू माइतीघर उत्रिनुहोस्। समग्र व्यवस्था विरुद्धको आन्दोलनमा हामी छौँ। ती साथीहरू केमा छन्, जेसुकै हुन्, तर यो तानाशाह सरकार विरुद्ध देशभक्तहरू एक भएर लडौँ, जुधौँ, फालौँ यिनीहरूलाई। परिआए खण्डमा माइती घरमा बालुवाटार धेरै टाढा छैन, बालुवाटार धेरै टाढा छैन। संसद भवन त हाम्रा युवा साथीहरू छिरिसके, संसद भवनभित्रै छिरेर पनि विद्रोह गर्न थाले नेपाली युवाहरूले। यसलाई शान्तिनो हल्का रूपमा नलिन म नेपालका नेताहरूलाई हार्दिक आग्रह गर्छु। यदि हाम्रा आवाजलाई, हाम्रा चुनौतीलाई सामान्य ठानिए भने धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ तपाईँहरूले। हामी यतिमै सीमित हुँदैनौँ नि। सिंहदरबार, बालुवाटार र संसद भवन माइतीघरबाट खासै टाढा छैन। नेपाली जनताले नदेखेका होइनन्। त्यति मात्रै होइन, तपाईँहरू बस्ने घरहरू पनि हरेक नेपाली जनताले देखेका छन्। यदि यसै गरी जनताको खुन पसिना रगत चुस्ने, देशलाई जर्जर अवस्थामा पुर्याउने र महाकाली र तपाईँको एमसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने अनि विदेशीको इसारामा यो देशलाई बर्बाद बनाउने बाटोमा तपाईँहरू हिँडिराख्नु भयो भने याद राख्नुहोस्, जनताले तपाईँहरू सबैको घर देखेका छन्। अन्ततोगतो राति सुत्नलाई त तपाईँहरू आफ्नो घरै जानुहुन्छ नि। अब हामी संसद भवन छिर्न सक्छौँ, त्यो हामीले तागत देखाइसक्यौँ, देखाइसक्यौँ होइन, केही युवाले देखाइसक्यो होइन, त्योभन्दा पहिले सहकारी पीडित महिलाहरू पनि छिरे होइन त। भनेपछि साहसिक देशभक्त नेपालका युवाहरूले चाहे भने सक्ने रहेछन् नि।
पछिल्लो समयमा
अब हामी घर घरबाट नेता बहिष्कार अभियान चाल्छौँ, त्यो गाउँमा हामी जागरण अभियान चाल्छौँ। जबसम्म ती देशद्रोही नेताहरू जसले राष्ट्रघात गरेर देश लुटेर भ्रष्टाचार गरेर तपाईँ हाम्रै गाउँघरमा गएर घर बनाएको छन् नि, मल बनाएको छन् नि, उनीहरूलाई सोध्छौँ यो घर कहाँबाट बनाइस्? सो साधन त हुँदैन नि त।
सजिलो छ,
मैले गरिसकेको छु, त्यो भएर भन्दैछु। तपाईँ लोकन्थलीमा अवस्थित गोकुल बास्कोटाको घर जानुहोस्, त्यो वरपरको गाउँ टोल सुधार समितिको अध्यक्षलाई सोध्नुहोस्, त्यहाँ 5वटा ठुला ठुला कार्यक्रम गराएर गोकुल बास्कोटा बहिष्कार अभियानै चालेको थियो हामीले। त्यहाँका जनताले बहिष्कार गरे, त्यो भएर हिजो सँगै तास खेल्ने चिया खाने साथीहरूसँग आज भेट हुँदैन, उनको लुकेर हिँड्नुपर्ने बाध्यता छ। त्यो प्रमाणित गरिसकेका छौँ र यो गरे भने चाहिँ नेपालमा भ्रष्टाचार कम हुन्छ। अचेल तपाईँ हेर्नुहुन्छ भ्रष्टाचार विरुद्ध खरो रूपले बोलेको देखिन्छ गोकुल बास्कोटा, किनभने समाजमै बहिष्कार हुँदो रहेछ भनेर। हरेक नेपालीले ती देशद्रोही नेताहरू जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर तपाईँ हाम्रै आँगनमा घर बनाएका छन् नि, त्यसलाई बहिष्कार गरौँ, सकेसम्म गाउँ टोल समाजबाट निकाला गरौँ, त्यो पनि भएन भने कालो मोचो जुत्ताको माला लगाउँ। नेपालमा 90% भ्रष्टाचार आफै कम हुन्छ, किनभने राजनीतिमा एउटै पात्र कुर्सीमा हरदम बसिराख्दैनन्। अस्ति भर्खर प्रचण्ड प्रधानमन्त्री थिए, अहिले खुमलटारमा गएर बस्नु पर्यो। अब खुमलटारका जनताले प्रचण्ड बहिष्कार गर्यो भने उनी कहाँ भाग्छन् ल भन्नुहोस्? तपाईँ बुढा नीलकण्ठको जनताले शेरबहादुर देउवा बहिष्कार गर्यो भने उनी कहाँ गएर भाग्छन् यदि उनी भ्रष्टाचारी हुन् भने? बालकोटका जनताले केपी ओली बहिष्कार गर्यो भने उनी कहाँ गएर बस्छन्? बाध्यतात्मक परिस्थितिमा उनीहरू सुध्रिन्छन्, ओहो हामीले देशद्रोही गरेछौँ, समाजले नै हामीलाई बहिष्कार गर्यो, त्यसकारण अब चाहिँ हामीले सुध्रिनुपर्छ भनेर त्यो विदेशी शक्तिको इसारामा नमान्न बाध्य हुन्छन्। किनभने
भनेको अबको विकल्प भनेको राज संस्था हो। त्यसो भए
यो देशै राजाले बनाएको देश हो के, देशले राजा बनाएको होइन। अनि मेरो पैतृक सम्पत्तिमा, मेरो बुवाले मेरो हजुरबुवाले जोडेको सम्पत्तिमा मलाई माया हुन्छ के? त्यो त्यहाँ हलो जोत्ने ज्यामीहरू जो हुन्छ नि मजदुरहरू, उसलाई माया हुँदैन।
भनेको अहिलेका नेताहरू सबै ज्यामी हुन्।
त्यो खेत यिनीहरू त परिचालित ज्यामी हुन्, त्यो वफादार पनि होइन, देशद्रोही ज्यामी हुन्। त्यो खेतका ज्यामी भन्दा पनि मजदुर आफू पालिनु छ, आफ्नो भाइ भारदार पालिनु छ, कार्यकर्ता झोला झम्टाहरू पालिनु छ, आफ्ना हनुमानहरू पालिनु छ, देश जाओस् भाँडमे गरेको त्यही छैन होइन यिनीहरूले। यो ज्वलन्त उदाहरण हो। त्यसैले यो देशमा यदि कसैलाई यो देशको सबैभन्दा बढी माया छ भने त्यो राज संस्थालाई छ, राज परिवारलाई छ, राजा ज्ञानेन्द्रलाई छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो कि भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको मुखमा पनि हेर्दिनँ, यी सडकका सानातिना टुक्रे आन्दोलनले मलाई के असर पर्दैन भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
होइन, त्यसैले त उनी तानाशाह हुन् हामी भन्दैछौँ त। अरू कुरो भ्रष्टाचार कुरा उनले झिक्दाखेरि सबैभन्दा पहिले उनले भ्रष्टाचारी आफूलाई देख्छन्, किनकि उनलाई राम्रो पनि हुनुपर्छ, फेरि ऐना त उनी हेर्छन्। अनि घरमै बिहान उठ्ने बित्तिकै आफ्नै अनुहार हेरिसकेपछि उसले बाँकी अरू त उनको अगाडि भ्रष्टाचारी नै होइनन् नि, सबैभन्दा ठुलो भ्रष्टाचारी उनी आफै हुन्। त्यो पनि नीतिगत भ्रष्टाचार गर्ने, कानुनी रूपले भ्रष्टाचार गरेर त्यसलाई सामसुम पार्ने भ्रष्टाचारी, सारा भ्रष्टाचारीको संरक्षक हुनु उनी।
तपाईँलाई यो भन्दै गर्दा भोलि गाह्रो पर्दैन?
के को गाह्रो पर्छ? प्रमाणित कुरा गर्दैछौँ, प्रमाणित कुरा गर्दैछौँ। 70 करोडको काण्ड बाहिरिँदै गर्दाखेरि गोकुल बास्कोटा उनले संरक्षण गरे होइन। गिरिबन्धुको फाइल अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, ल खोल, निष्पक्ष छानबिन गर भनेर अख्तियारलाई आदेश दिन सके। म सरकारको सम्पत्ति चलाउँदिनँ भन्छन्, कसैले 15 करोड भन्छ, कसैले 33 करोड भन्छ, आफ्नै उपचारमा उनले कहाँबाट पैसा लिएर आए? त्यो भ्रष्टाचार होइन। 250 वर्ष राजनीतिक राजतन्त्रको इतिहासमा सिङ्गो राजपरिवारले खर्च गरेको भन्दा बढी केपी ओली एक्लैले आफ्नो स्वास्थ्यमा खर्च गरेछन्, त्यो भ्रष्टाचार होइन। देशको पैसा, देशको ढुकुटी सकाएका छन् उनले, त्यो भ्रष्टाचार होइन। उनको पालामा त्यस्ता दर्जनौँ नेतालाई पैसा निकासा गरेर स्वास्थ्य उपचारको नाममा पैसा खर्च गरेछन्, त्यो भ्रष्टाचार होइन।
आज तपाईँले भ्रष्टाचारको कुरा गर्दै गर्दा 5 वर्ष हदम्याद राखिँदैछ। 5 वर्ष पुगिसकेपछि भ्रष्टाचारका कुनै पनि केसहरू रफादफा हुन सक्छ।
ल किन ल्याइयो होला त? ल कल्पना गरौँ न, उनी भ्रष्टाचारी होइनन् भने वा 5 वर्ष पछि वा 5 वर्ष अघि गरेनन् भने यो हदबन्दीको कुरा किन गर्नु पर्यो?
भ्रष्टाचारी त भ्रष्टाचारी हो नि, 100 वर्षपछि पनि उसको भ्रष्टाचार पुष्टि भयो भने उसले सजाय पाउनु पर्यो नि। अनि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी देख्न सक्दिनँ, ठ्याक्कै यसको उल्टो, म सिर्फ भ्रष्टाचार मात्रै गर्छु र भ्रष्टाचारीको मात्रै संरक्षण गर्छु भने हो।
आज मनोज सर, बङ्गलादेशमा केही समय अगाडि भएको आन्दोलनले बङ्गलादेशको विकास गरेका व्यक्ति, उनकी पुत्री प्रधानमन्त्री हुनुहुन्थ्यो हसिना शेख, त्यत्रो विकास गर्दा गर्दै त निरङ्कुश भयो या अन्य सानातिना दलहरूलाई परास्त पार्न खोज्यो भनेर निक्लिएको एउटा विद्रोहले उनलाई पदच्युत गर्न जनताहरू सफल भए। आर्मीले पनि त्यहाँनिर साथ दिए नदिएको अवस्था भयो। आज नेपालमा यति धेरै चरम भ्रष्टाचार भएको छ, बेथिति भएको छ, अपराध भएको छ, जनताहरू जाग्न सकेको अवस्था छैन। कोही राजाको नाममा आन्दोलन गर्ने, कोही गणतन्त्र ठिक छ उन्नत लोकतान्त्रिक गणतन्त्रको नाममा आन्दोलन गर्ने, कोही व्यथिति र भ्रष्टाचार भनेर विरुद्धमा आन्दोलन गर्ने, यता 50 उता 50 उता 50, सबै एकजुट हुन नसकेको चाहिँ किन हो?
हामीले आह्वान गर्दैछौँ त, हामीले कति ठुलो छाती बनाएको छौँ, ध्यान दिएर हेर्नुहोस्। जुनसुकै एजेन्डा बोक्नुहोस्, समग्रमा यी नेताहरू फाल्ने आन्दोलन गरौँ, यी नेताहरूले ल्याएका विदेशीले लादिएका यो व्यवस्था पहिले फालौँ। अहिले नै हामी राष्ट्र संस्था स्थापना गरौँ पनि तपाईँलाई भन्दिनँ। त्यो फालिसकेपछि जुन लाखौँ जनता करोडौँ जनता हुन्छ नि आन्दोलनरत, त्यतिखेरै स्टेजमा गएर सम्बोधन गरौँ, जनतालाई सोधौँ व्यवस्था कुन ल्याउँ।
तपाईँहरू जनमत सङ्ग्रहमा जान तयार हुनुहुन्छ?
त्यसलाई जनमत सङ्ग्रह भनिँदैन। विद्रोहकै समयमा जनताले राजा चाहियो भन्यो भने तपाईँले राजा ल्याउने कि नल्याउने?
विद्रोह पछाडि जनमत सङ्ग्रह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो।
होइन, त्यो जनमत सङ्ग्रह आवश्यकै छैन नि। जनताको उपस्थिति बिना तपाईँको क्रान्ति सफल हुँदैन। उपस्थितिकै बेलामा गएर माइकिङ गरेर सोधौँ न, 99%ले राजा चाहियो भन्यो भने अनि तपाईँ को हो राजा चाहिँदैन भन्ने मान्छे? वा त्यो अर्को अभियन्ता वा अर्को त्यो एजेन्डा बोक्ने मान्छे को हो? किनकि जनताले राजा चाहिएका छन् क्या, यो फिल्ड सर्वे गरेर बोलेको कुराहरू हो। त्यसकारण परिचालित केही साथीहरू आएर त्यही पार्टी यही नेताहरूबाट परिचालित भएर तपाईँ होइन भने गणतन्त्र मन पराउनेले प्रचण्ड किन मन नपराएको? 17,000को हत्याको आरोप त प्रचण्डलाई लागेछ नि। अहिले यो गणतन्त्र मान्ने त्यो युवा साथीहरू नाम नलिउँ मैले, उसलाई त हत्याको आरोप लागेको छैन नि। प्रचण्डले चाहिँ 17,000को हत्यालाई स्वीकारेर हिँड्नुपर्ने, अनि गणतन्त्रको नेता चाहिँ फेरि अहिले आउने युवा साथी भइदिने त अनि उसले ल्याइदिएको व्यवस्थामा उसैलाई यो कारणले उनी बिग्रे, म पनि त्यही पार्टीमा जान्छु भनेर जाउँ न, मेरो आग्रह। होइन भने यो व्यवस्था विरुद्धको आन्दोलन नगर्ने, अवस्था परिवर्तन गर्ने, तर प्रचण्डलाई हटाउने। यो
पछिल्लो समय प्रचण्डको गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि प्रचण्डले त यो व्यवस्था बचाउनलाई राम्रो काम गर्न खोजेका हुन्,
गर्न खोजेका हो।
रवि लामिछानेले पनि गर्न खोजेका हुन्। किनकि सरकार जाँदैछ भन्ने कुरो उनीहरूलाई थाहा थियो, पब्लिक सेन्टिमेन्ट पाउनलाई पनि गरेर खोजेको हुन्। रविले हो कि होइन थाहा छैन, प्रचण्डले गर्न खोजेका हुन्, भ्रष्टाचारीलाई जेल हालेकै हुन्। मलाई लाग्छ यो 34 वर्ष दौरान काङ्ग्रेस एमाले गर्न नसकेको काम प्रचण्डले 18-20 महिने कार्यकालमा त्योभन्दा राम्रो काम गरे, यो मान्नुपर्छ। हो, यो बडप्पन छ राजावादीहरूसँग, यो बडप्पन देखाइदियोस् एकजना गणतन्त्रवादीहरूले। यो केही न पिउसे आन्दोलनकारीहरू त तपाईँको हट भन्ने ठुलो ठुलो कुरा गर्छन्, अनि प्रचण्डले टेर्छ। हामी फेरि पनि भन्दैछौँ नि, सामूहिक आन्दोलन गरौँ, आन्दोलन सफल पारौँ, त्यसपछि आफ्नो आफ्नो एजेन्डा जनतामा छोडौँ न, त्यसमा पनि उनीहरूलाई विश्वास छैन। अनि एक हप्ता गर कि एक महिना गर कि एक वर्ष गर, तिमीहरूको आन्दोलन त्यही 40 जना हो।
जस्तो मनोज सर, हामीले अघि चर्चा गऱ्यौँ, जस्तो पटक पटक बाहिरको आन्दोलन हेरेर हामीले देशको नेपालमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ चर्चा गर्छौँ। देशमा भइरहेका जति पनि किसिमका आन्दोलनहरू थिए ती देखेर बाहिरियाहरूले सिक्ने हो कि हामी विदेशीहरूबाट सिक्ने?
अनि हामीबाट सिक्यो नि बङ्गलादेशले, मङ्सिर 7 गते हामीले गरेको होइन आन्दोलन, देख्नु भएन लाखौँ जनता आएको बल्खुमा, नेतृत्व चुकेर हो नि, नभए भोलिपल्ट हामी गणतन्त्र फालिदिन्थ्यौँ भने। दुर्गा प्रसाई डराए, दुर्गा प्रसाईले जबरजस्ती आफूलाई होम एरेस्ट गरे,
ए जबरजस्ती हो त्यो।
त्यो कि त उनको सल्लाहकार खराब निक्ल्यो, पानी मरुवाका लुते निक्ल्यो। व्यवस्था परिवर्तनको आन्दोलन गर्ने मान्छेले लाखौँ जनता उपस्थित भएको आन्दोलनलाई छोडेर आफूलाई होम एरेस्टको नाटक गर्छ त नभए। गल्ती गर्यो दुर्गाजीले त्यो बेलामा, किनकि यो प्रमाणित कुरा बोल्दैछु म। तत्कालीन अवस्थामा केही उसकै गाउँले दाजुभाइ र आफूलाई दोस्रो दुर्गा प्रसाई भन्ने साथीलाई लिएरै भक्तपुर सिडिओ कार्यालय पनि गएको थिएँ। त्यहाँ छर्लङ्गै खुलो डिजाइन के थियो भनेर। गल्ती गरेँ नि, पक्राउ पर्थ्यो भने झन् भोलिपल्ट 10 गुणा बढी मान्छे आउँथे क्या, डराउने होइन।
सन्तोष राजावादी, हाम्रा गुरु श्रीनिवास आचार्य लगायतका दर्जनौँ साथीहरू समाते, एकजनालाई एक दिन पनि हिरासत भेट्न गएनन् उनी। आन्दोलनको नेतृत्व त्यस्तो पानी मरुहरूले गर्दैनन्।
कारण के हो भेट्न नजानुको?
त्यसकारण आन्दोलन कमजोर हुँदै गयो नि, तुइँदै गयो नि त।
डर हो कि दम्भ हो?
होइन, त्यो विवेकै नभएको, त्यो राजनीति जान्दै नजानेको डर पनि हो त्योभन्दा बढी। पिटाइ खाएर मान्छे हस्पिटलमा छ, मरणसन्न भएको छ, उसलाई भेट्न गएनन्। नेतृत्वले यतिसम्म गर्नु हुँदैन, त्यस्तोलाई नेपाली जनताले नेतृत्व सुम्पिँदैनन्। यो कुरो दुर्गाजीले बुझ्नु पर्थ्यो। फेरि पनि आन्दोलनमा छन्, शुभकामना छ, तर सामूहिक नेतृत्व बिना एकल नेतृत्वमा चाहिँ तिमीलाई अब जनताले विश्वास गर्दैनन्, यो चाहिँ ढुक्क हुनुहोस्।
नेपालमा साँच्चीकैको जनविद्रोह भयो र लाखौँ जनताको मानव सागर सडकमा आयो भने यो देशका नेताहरू भाग्न सक्ने अवस्था आउँछ कि आउँदैन?
यिनीहरू पहिले नै भाग्छन्, तयारी पहिले नै थाल्छन्। मङ्सिर 7 गते तयारी थालेका हुन् भने त नेतृत्व चुक्यो। नभए बालुवाटारमा हेलिप्याड किन बनाएको? काम छ के? त्यो भाग्नलाई नै हो जस्तो लाग्छ। अनुमान त गर्न पाइयो नि।
आकस्मिक केही अप्ठ्यारो पर्यो, उपचार गर्नु पर्यो भने जानुपर्ने होला, त्यसै कारण पनि बनाइएको होला।
होइन, चर्चा त त्यसै आएको होइन नि। आखिर देश विरुद्ध मैले गरेको घात त मलाई बढी थाहा छ नि त। जो बालुवाटार पुग्छन् सबै देशद्रोही नै छन् अहिलेसम्म। हामीले देखेका प्रधानमन्त्री सबै भ्रष्टाचारबाट मुक्त कोही छैनन्। अनि आन्दोलन साँच्चै भयो भने त जनताले बाँकी राख्ला नि त। के के लुट्दो रहेछन् भन्ने कुरो त बङ्गलादेशले प्रमाणित गरेको छ। जसले भित्री वस्त्र लुट्यो त्यहाँ मान्छे भेटेको के के लुट्थ्यो होला, कल्पना गर्नु न एकचोटि। त्यो भाग्छन् नै फिक्स। मङ्सिर 7 गते पनि यिनीहरू भाग्न थालेको थिए। त्यो बेला तत्कालीन हाम्रो कमान्डर चुक्यो, पानी मरियो निस्के त्यो बेला उनी। मैदानमा पनि त्यहाँ हामी लडिरह्यौँ, उनको उपस्थिति देखिएन। धेरै कुराहरू भएका त्रुटिहरू। ती जनता फेरि आउनलाई सानो कसरत गर्नु पर्ला त। 40% भन्दा बढी त काठमाडौँका नेवारहरू आएका थिए। अब सजिलै विश्वास गर्ला नि ती नेवारहरूले।
तर तपाईँहरूले तत्कालीन अवस्थामा कमान्डर भनेका व्यक्ति हस्पिटलको एफिलिएसनको लागि मात्र लडेको रहेछ भनेर आज जनताले चर्चा गर्न थालेका छन्।
होइन, जनताले त गरेका छैनन्, त्यसमा चाहिँ म मान्दिनँ। तर उनी चुके, उनीबाट सिङ्गल नेतृत्वमा आन्दोलन हुँदैन। यो अन्तिम निष्कर्ष हो मनोज सापकोटाको चाहिँ। म सिङ्गल नेतृत्व गर्छु, साथ दियो भन्यो भने मेरो साथ चाहिँ उनलाई रहँदैन।
जस्तो प्रचण्डको
सामूहिक नेतृत्वमा आयो भने एउटा कित्ताको नेतृत्व उहाँले गर्नुहोला, एउटा कित्ताको मैले गरौँला, एउटा कित्ताको सन्तोष साथीहरूले गर्लान्, एउटा कित्ताको बालकृष्ण दाईहरूले गर्लान्। त्यो भएर सामूहिक नेतृत्व लिएर हिँड्यो भने उहाँलाई स्थान छ, नभए अब हुने सडक आन्दोलनमा उहाँ अब
को लागि चाहिँ आफ्नो दूतहरू पठाएको भन्ने किसिमको चर्चा र गाई पनि चल्यो।
प्रचण्डले यो कुरो गर्न सक्छन्। उनी एउटा व्यवस्था ल्याउने व्यवस्थाका पिता नै हुन्, जस्तै गणतन्त्रको पिता हो प्रचण्ड, बुझ्नुभयो नि। देशको माया भएरै गणतन्त्र उनले पनि ल्याएको होलान् आफ्नो कित्तामा। उनलाई के थाहा छ भने अहिलेको राष्ट्रपति र यी नेताभन्दा राजा धेरै राष्ट्रवादी देशभक्त छन्, बरु यी देशद्रोही नेताहरूसँग मिल्नुभन्दा राजा चाहिन्छ भनेर प्रचण्डले भन्न सक्छन् र भेटेको पनि हुन सक्छन्। मैले ल्याएको व्यवस्थामा म पेलानमा पर्छु, अर्कैले शासन गर्छ भने बरु हिजो जे व्यवस्था थियो त्यसैको लागि लड्छु भन्ने सोच उनीमा आउन सक्छ, भेटेको पनि हुनसक्छ। राजनीति हो, यहाँ जे पनि हुन्छ।
भनेको तपाईँले भने जस्तो चाहिँ हिजोको दिनमा बाबुराम भट्टराईले भनेको एउटा बोली
हो त, बाबुराम भारत परस्त थिए। बाबुरामले आरोप के लगाएको थियो भने प्रचण्ड राजा परस्त छन्। त राजाले प्रचण्ड बाबुरामहरूलाई तपाईँको दोरम्बामा हो कि दोरम्बामै हो, सैनिक तपाईँको कारवाहीबाट रोकेको होइन नि त। यिनी पनि मेरै देशका जनता हुन् भनेर रोकेको होइन नि त। यो कुरो त उनलाई त यहाँ खड्किन्छ नि, उनले बोलेको पनि छ नि त। अहिलेको राष्ट्रपति त कति लाजा मर्दो है, बरु राजा हुँदा कति सम्मान इज्जत थियो। त्यो प्रचण्ड जहिले जहिले बोल्छन् नि यस्ता कुराहरू, त्यो भित्री हृदयदेखि बोल्छन्, ल्याउन सक्छन् र उनीले त्यो भूमिका खेल्छन् भने हामी सहकार्य गर्न तयार छौँ। किनभने राजा सबैको साझा हो। राजाको लागि नजरमा कोही पनि आफ्नो वा बिरानो हुँदैन। सिङ्गो 3 करोड नेपाली जनता राजाको प्रजा हो।
जस्तो आज हामीले राजाको चर्चा गर्दै गर्दा स्वयं राजालाई सत्तामा विराजमान हुन मन छ कि छैन भन्ने कुरा प्रश्न हुनुहुन्छ तपाईँहरू?
द्वन्द्वरहित 3 करोड नेपाली जनताले महाराज गद्दीमा बसी बक्स्यो भन्यो भने राजा सबभन्दा पहिले गएर शिरपेच लाउनुहुन्छ। तर राजाले देशमा जनता जनता बिचको लडाइँ राजनीतिक गेम खेल्दैनन्। राजा अवश्य राजगद्दीमा बस्नुहुन्छ, शिरपेच लाउनुहुन्छ। हाम्रै आन्दोलन मार्फत भएको सफलताको उपलब्धिले लाउनुहुन्छ। हेर्दै गर्नुहोस्,
जस्तो मङ्सिर 7मा नै राजालाई श्रीपेश लगाउँछौँ भन्नुभएको थियो तपाईँहरूले, त्योभन्दा अगाडि आन्दोलन नेतृत्वको कारण चुक्यो भन्ने कुरा अघि नै गर्नुभयो तपाईँहरूले।
चुक्यो, मैले अघि नै भनिसकेँ तपाईँलाई।
81 सालको वैशाखसम्म नै हाम्रो आन्दोलनले यो गति लिन्छ भन्नुभएको थियो, त्यो पनि असफल भयो।
हामी अभ्यासमा छौँ, गति लिइरहेछ अहिले पनि। हामी त्यसै आन्दोलनमा होमेको होइनौँ, ती युवाको पछि लाएर गएका होइनौँ। हामी व्यवस्था परिवर्तनकै आन्दोलनमा छौँ र अग्रणी भूमिकामै छौँ। अब यो दसैँ तिहार सम्भवतः मङ्सिर अगाडि वा मङ्सिर पछि हाम्रो फेरि बल्खुभन्दा पनि भीषण आन्दोलनको तयारी हुँदैछ र यसपटक कोही एकलको नेतृत्वमा आन्दोलन हुँदैन। यो म तपाईँलाई यहीँबाट घोषणा गर्छु। सामूहिक नेतृत्वमा आन्दोलन हुन्छ। यहाँ जुनसुकै सिद्धान्त बोकेर आउन सक्छन्, पहिला देश भन्छौँ हामी चाहिँ स्पष्ट रूपले राजालाई राजगद्दीमा राख्नलाई नै, देश बचाउनलाई नै आन्दोलन गर्छौँ, व्यवस्था फाल्नलाई नै गर्छौँ। बाँकी साथीहरूले के एजेन्डा बोक्छन् उनीहरूको आफ्नो एजेन्डा कुराहरू हुन सक्छन्, तर जनताको विश्वास जितेर हामी यो देशमा राष्ट्र संस्था स्थापना गराएर छोड्छौँ। यही वर्षभित्र गराउने हाम्रो
तपाईँहरूले भनेको आन्दोलनले सिंहदरबार र बालुवाटारका ढोकाहरू घेर्न पनि सक्छ।
होइन, घेर्न सक्छन् होइन, कब्जा नै गर्छौँ। त्यो नगरी यिनीहरू टेर्दैनन्। सानातिना आन्दोलनलाई यिनीहरू छिटफुट भन्छन्, हेप्न खोज्छन् र हामी गर्न सक्छौँ भन्ने कुरा हामीले बल्खु आन्दोलनमा पुष्टि गरेका छौँ। यदि बल्खु आन्दोलनमा हामी मेरुदण्डको रूपले लाएका थिएनौँ भने जनता त्यतिको उपस्थित हुन्थेनन्। यदि हुने थिए भने दुर्गाजीकै पछिल्ला आन्दोलनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, जुन आन्दोलनमा हामीले उहाँसँग असन्तुष्टि राखिसकेपछि
दुर्गा प्रसादले मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ?
होइन, सामूहिक नेतृत्वमा आउनुहोस्। तपाईँको एकल नेतृत्व नेपाली जनताले अब स्वीकार्दैनन्, तपाईँलाई विश्वास गर्ने आधार पनि रहेन। साना साना छिटफुट घटनामा तपाईँ त्यही लेभलको तल्लो स्तरमा गएर जुझ्न थाल्नुभयो। राजनेतामा त्यो गुण हुनु हुँदैन, त्यो अवगुण हो। त्यसकारण पहिले आफूलाई सामूहिक नेतृत्वमा ढाल्ने प्रयास गर्नुहोस्, आफ्नो योग्यतामा वृद्धि विकासतिर लाग्नुहोस्। तपाईँलाई लाग्छ तपाईँ नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ भने सामूहिक नेतृत्वमा आउनुहोस् न, जनताले विश्वास गर्छन्, तपाईँलाई नै बनाउँछन्। होइन अहिले नै मलाई नेतृत्व चाहियो भन्नुहुन्छ भने तपाईँसँग विकनेस छ अनि तपाईँले त्यो खोजी नीति गरे हो। त्यसकारण अब हुने आन्दोलनमा सामूहिक नेतृत्वमा आउनुहोस्। एक पार्टको महत्त्वपूर्ण भूमिका तपाईँलाई दिलाउनलाई अहिले पनि भूमिका खेल्छौँ।
हामी सुरुमा पनि चर्चा गऱ्यौँ र हामी अन्तिम अन्तिममा पनि छौँ। कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, जसरी लड्नु भएको छ त्यसै गरी लड्नुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँ इमान्दार हो, तपाईँ भ्रष्टाचारी होइन भने जनता तपाईँको साथमा छन्। हामी जुरुकै सिँगो देश उचालेर भए पनि तपाईँलाई बचाउने काम गर्छौँ, देश बचाउने काम गर्छौँ।